नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। ओली र देउवाको सरकार असार 17मा सहमति भएर असार 30मा बन्यो र अहिलेसम्म आइपुग्दाखेरि उहाँहरूले 7 बुँदे जे जे सहमतिहरू गर्छु भन्नुभएको थियो ती सहमतिमा सत्ताका लागि भर्याङ बन्नको लागि मात्रै सहमति भयो र गर्नै पर्ने चिज चाहिँ गरेनन् भन्ने तहमा प्रतिपक्षी दलहरू पुगे। प्रचण्डजी पुग्नुभयो। प्रतिपक्षी दलको बैठक बस्यो र एउटा निष्कर्ष निकाल्यो, अब ओलीले काम गर्न सकेनन्, यिनीहरूले जे जे भनेका थिए ती कामहरू बहाना मात्रै थिए, अब ओलीजी प्रधानमन्त्री पदमा बसिरहनको लागि लायक छैनन् भन्ने निष्कर्षमा पुग्यो र प्रचण्डले र प्रतिपक्षी दलले ओलीको राजीनामा पनि मागे। अब यो परिस्थितिमा ओलीजीले जे बोलिदिनु भयो आफ्नो केन्द्रीय कमिटी बैठकमा, हामी संविधान संशोधन गर्ने त हो तर अहिले होइन, 87मा हामीसँग राष्ट्रिय सभामा दुई तिहाई छैन, त्यसकारण हामी अहिले गर्न सक्ने अवस्थामा छैनौँ। त्यो चरणमा पुग्नको लागि हामीसँग दुई तिहाई दुवै सदनमा हुनु पर्यो, प्रतिनिधि सभा र राष्ट्रिय सभा। यो दुई सदनमा पुग्न 87, अब 87मा चाहिँ पुग्छ भन्ने के ग्यारेन्टी छ? 87मा काङ्ग्रेस उहाँसँगै बस्छ भन्ने के ग्यारेन्टी छ? अनेक कोणहरू छन् नि, 6 वर्ष बाँकी छ, अहिले सत्ता डगमगाएको छैन भनेर बारम्बार पत्रकार सम्मेलन र जहाँसुकै पुगेर आउँदा पनि बोल्नुपर्ने अवस्था ओलीजीलाई छ। अनि के सधैँभरि सदाबार यो सरकार रहन्छ, सदाबार काङ्ग्रेसले साथ दिइरहन्छ, अनि उहाँहरूलाई 87 पुग्दा चाहिँ जनताले फेरि उहाँहरूलाई नै भोट हाल्छन् र उहाँकै बहुमत हुन्छ, उहाँकै दुई तिहाई हुन्छ भन्ने के ग्यारेन्टी? यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम सर, स्वागत छ यहाँलाई। म सामान्य तरिकाले अलिकति थोरै समय लिन्छु। प्रचण्ड र प्रतिपक्षीहरूले राजीनामा मागे, कति जायज कति नाजायज, हुन त प्रतिपक्षी दलको काम नै हो, अब सत्ता पक्षलाई ठोकिरहने के हो यो?
तपाईँले जे भन्नुभयो त्यही हो। प्रतिपक्षले समय समयमा समीक्षा गर्नु र सरकारको कामको मूल्याङ्कन गर्नु, पुनर्मूल्याङ्कन गर्नु उसको कर्तव्यभित्र पर्छ र त्यो कर्तव्यभित्र पर्ने हुनाले उसले कर्तव्य पालन गरेको छ र यो कर्तव्य पालन गर्ने कर्तव्यलाई हामीले प्रशंसा गर्नुपर्छ।
उहाँहरूले तर्फबाट त एउटा चिज भन्नुभयो, हाम्रो तर्फबाट बोलौँ। अब ओलीजीले जे जस्ता प्रतिबद्धताहरू जनाएर प्रधानमन्त्री पद लिनुभयो, काङ्ग्रेससँग मिलेर जसरी अगाडि बढ्नुभयो, त्यो प्रतिबद्धता जनाउँदै अगाडि बढेका काम कारवाहीमा चाहिँ उहाँलाई हामीले भन्ने चरणमा चाहिँ पदमा बसिरहन लायक कि राजीनामा दिने चरण?
त्यस्तो होइन, त्यसरी भन्न मिल्दैन। किन मिल्दैन भनेदेखि को चाहिँ लायक को चाहिँ नालायक भन्ने कुरा भएन।
काम कारवाहीकै हिसाबले
अनि यसो छ, उहाँहरूको प्रतिबद्धता के हो, वचनबद्धता के हो भने संविधान संशोधन गर्छौँ भनेर यो गठबन्धन बनेको हो। संविधान संशोधन गर्नका लागि पर्याप्त बहुमतको आवश्यकता पर्छ, विशेष गरेर 2/3 बहुमतको आवश्यकता पर्छ र तल्लो सदनमा दुईटा दल मिल्दाखेरि चाहिँ 2/3 आवश्यकताको अभिपूर्ति हुन्छ र माथिल्लो सदनको बारेमा त्यही अनुसारको नेगोसिएसनबाट पनि हुनसक्छ। एउटा कुरा त सत्य हो, संविधान संशोधन गर्नलाई केवल दुई दल मिल्दा मात्रै पनि हुँदैन, 2/3 पुगेर मात्रै पनि हुँदैन, त्यसका अरू स्टेक होल्डरहरू पनि हुन्छन्, तिनीहरूसँग सबैले अपनत्व लिने ढङ्गले नै गर्नुपर्छ।
सबैले अपनत्व लिने अवस्था
त्यसमा अब मिनिमम केही मान्छे छुटपुट हुनु भनेको अर्कै कुरा हो, तर म्याक्सिमम चाहिँ के छ भन्दाखेरि
यो मेरो संविधान हो, मैले पनि संशोधन गरेँ
सदन चाहिँ संसदको अत्यन्तै म्याक्सिमम जुन छ बहुमतले समर्थन गरेको नै राम्रो हुन्छ, त्यसमा त कुनै विवाद छैन। मैले देख्दाखेरि चाहिँ यसको पहिलो भनेको संविधान संशोधन नै यो सरकार बन्नुको औचित्य।
बन्नुको औचित्य
त्यसो भन्दाखेरि नै हो, किन भन्दाखेरि जति पनि ठुल्ठुला परिवर्तनहरू भएका छन् नेपालमा, त्यसमा ठुल्ठुला दलहरू मिलेरै भएको छ। जस्तै 46 सालको आन्दोलनमा पनि काङ्ग्रेस र वाम मोर्चा मिल्या हो, 62-63मा पनि के छ भने विभिन्न दलहरू मिलेर भएको, त्यसमा मेजर चाहिँ काङ्ग्रेस र एमाले नै हो मेजर दलहरूमध्येमा। पछि त्यसमा माओवादी पनि, माओवादी त प्रत्यक्ष आन्दोलनमा त थिएन तर विद्रोहमा थियो र संविधान ल्याउँदाखेरि पनि यो दुई दलहरू सँगसँगै थिए, होइन, सँगै भएर ल्याएको।
हो।
त्यो भएर त्यो जस्टिफाई गर्यो, त्यो औचित्य सिद्ध गर्यो। किन भन्दाखेरि हामी संविधान संशोधन गर्छौँ भन्नाका तात्पर्यले, भन्नाका प्रयोजनले उहाँहरूले यो गठबन्धन बनाउनु भएको हो। र संविधान संशोधन गर्नका लागि एउटा पूर्वाधारको आवश्यकता के पर्छ भने स्थायित्वको आवश्यकता पर्छ।
त्यो स्थायित्व पनि दुईटा दल मिल्दाखेरि सुनिश्चित हुन्छ भनेर यो दुईटा मुद्दा हो। उहाँहरूले सातवटा मुद्दा भने पनि मुख्य यी दुईटा मुद्दा हुन्।
मुख्य मुद्दा त्यही मुद्दा
यो सरकारबाट डेलिभरी कसैले खोजेको होइन, यो जुन सरकार छ योबाट डेलिभरी खोजेको होइन, आपूर्ति खोजेको होइन। यो भ्रममा हामी नबसौँ। यो सरकारले अथवा केपी ओली र शेरबहादुर देउवाले के वचनबद्धता प्रयोग गर्नुभयो भने यसरी अब यो देश चल्दैन, यो संविधानमा भएका यी यावत प्रावधानहरूमाथि पुनरावलोकन गरेर अनि संविधान संशोधन गरेर अनि बल्ल यो देशमा शासन व्यवस्था सुनिश्चित हुन्छ, स्थायित्व सुनिश्चित हुन्छ भन्ने वचनबद्धता प्रकट गरेकोले गर्दाखेरि यो गठबन्धनलाई जनताले अथवा मौन समर्थन गरेको हो। विश्लेषकहरूले पनि तपाईँसित पनि मेरो कुरा भएको हो, के छ हो, जिस्ने त्यही हो।
हो, यसको खास जिस्ट नै त्यही नै हो, हैन? हो, त्यो जिस्टमा अब प्रवेश 6 महिनासम्म गर्ने गर्ने बनाउने बनाउने कार्यदल बुँदाहरू के के हुन्, एउटा सर्ट लिस्टमा त पुग्नु पर्थ्यो कि भन्ने एउटा अवधारणा र त्यही बीचमा प्रधानमन्त्रीको बोली 87मा मात्रै हुन्छ। अब त्यहाँ ठ्याक्कै
उहाँको प्राथमिक, ठिक हो तपाईँले भन्नुभएको, उहाँको प्राथमिक काम नै के हो भने थपक्क सरकार बन्न साथै 100 दिन, हरेक सरकारलाई 100 दिन भन्ने हुँदैन।
हुँदैन।
किन के को 100 दिन? बारम्बार सरकार परिवर्तन भइरहन्छन् र हरेक सरकारलाई 100 दिन दिइरहने,
कति 100 दिन फ्रेस इलेक्सनबाट आए पो 100 दिन हेरौँ न।
हो त्यसलाई पो 100 दिन मान्ने त। अब 100 दिन होइन, 100 दिन होइन, उहाँ सरकार शपथ लिएको भोलिपल्टबाट, शपथ लिएकै क्षणबाट उहाँको प्राथमिकता के हुनुपर्थ्यो भने संविधान संशोधनका लागि कुन कुन धारा, कुन कुन चाहिँ प्रावधानहरू संशोधनीय छन् भनेर त्यसमाथि कार्यदल बनाएर अनुसन्धान प्रारम्भ गर्नुपर्थ्यो, अध्ययन प्रारम्भ हो अध्ययन प्रारम्भ गर्नुपर्थ्यो।
आवश्यकताका आधारमा पहिला बुँदा पहिचान गर्नु पर्थ्यो, संविधानमा भएका यी त्रुटि
मुख्य भन्छु म पुनरावलोकन भन्दा पनि अध्ययन प्रारम्भ गर्नुपर्थ्यो।
हो के केमा हामी गर्ने र स्थायित्व र सुशासनको लागि हामीलाई के बाधक भयो त्यसलाई काँटछाँट गर्नुपर्ने हाँगा कुन, बचाउनु पर्ने हाँगा कुन,
हो राइट, हो राइट। अनि त्यसका लागि फेरि नेगोसिएसन अरू दलहरूसित गर्नुपर्ने, अरू दलहरूसित संवाद प्रारम्भ गर्नुपर्ने, कसैलाई कसैलाई बाहेक पनि नगर्ने, कसैलाई गाली गलौज पनि नगर्ने, किनभने सबैको यसमा चाहिँ जस्तै प्रचण्डको पनि, मधेसी दलहरूको पनि, रासोपाको पनि सबैको सहभागिता चाहिन्छ नि त।
कुनै बुँदामा आपत्ति होला
त्यो सहभागिता चाहिने भइसकेपछि एक अर्काप्रति द्वेष भावना, क्लेशको भावना, द्वेषको भावना प्रवर्धन गर्ने गरी पनि नबोल्ने। अनि संविधान निर्माणका बेलामा अथवा संशोधनका बेलामा के हुन्छ भनेदेखि बाणीमा नियन्त्रण गर्नुपर्छ क्या, बोलीमा नियन्त्रण गर्नुपर्छ। बोलीले हो सबै कुरा, मानिसले पाएको सबैभन्दा ठुलो शक्ति भनेको बोली हो, बाणी।
त्यसले क्षणभरमै सब सखाप बनाइदिन्छ,
त्यसले क्षणभरि युद्ध नै बाणीले गराउँछ नि,
बाढीले गराउँछ।
कलह नै बाणीबाट सुरु हुन्छ नि।
आउनुहोस् न मिलौँ, मिलेर जाउँ, बनाऊ भन्नु बाणी र तपाईँहरू जे गर्नुहोस् गर्नुहोस् भन्नु बाणी त फरक पर्यो नि।
ओहो एकदम एकदम बना यो के छ, हुँदैन हुँदैन, त्यसो गर्न मिल्दै मिल्दैन नि। एउटा निश्चित र महान प्रयोजनको लागि
हजुरले भने जस्तो बेसमा जसरी बुँदाहरू पहिचान, कार्यदल, त्यसपछि अरू दलहरूसँग बसेर नेगोसिएसन गर्ने कुराहरूमा त फिटिक्कै काम नगरेर 87 ठोकिदिनु भयो प्रधानमन्त्री। अब चाहिँ अलिकति डिबेट गरौँ। अब के प्रधानमन्त्रीको नियत थिएन,
उहाँले त भनिसक्नु भयो नि त, अब यो कार्यकालमा, अनि यो कार्यकालमा गर्दिनँ उहाँले 87 भनिसकेपछि यस्तो हुन्छ क्या, नेताहरूको एउटा कुरा के चाहिँ हुन्छ भने दुईटा हिसाबले हुन्छ। घुर्क्याउनु पनि भन्छन्, अब प्रवृत्ति अनुसार पनि त्यसो गर्नु त मिल्दैन थियो, त्यसो गर्नु त हुँदैन, त्यसरी झुक्क्याउनु अथवा जिस्किनु हुँदैन। प्राय सिरियस कुरामा, गम्भीर कुराहरूमा जिस्किनु हुँदैन, कोठामा जिस्किएको जस्तो हुँदैन क्या। सार्वजनिक प्रयोजनको लागि भन्दाखेरि विभिन्न कोणबाट अब फेरि आजको जस्तो चाहिँ मिडियाको संसार जुन छ, सोसल साइटको यत्रो ठुलो चाहिँ प्रभाव भएको बेलामा जसले जे पनि अर्थ लगाइदिन सक्छ। अब आज चाहिँ एक्सपर्ट अर्थ लाउँदैन क्या, आज चाहिँ कसैले पनि के छ भन्दाखेरि विज्ञतापूर्वक कसैले अर्थ लगाउँदैन। हिजोको समय भनेको विज्ञतापूर्वक अर्थ लगाउने समय थियो, आजको समय भनेको विज्ञतापूर्वक अर्थ लगाउने होइन। तपाईँले फेसबुकमा, ट्विटरमा अथवा विभिन्न सामाजिक सञ्जालमा व्यक्तिगत, अनि सँगसँगै एउटा कुरा के छ भन्दाखेरि मेरो आर्टिकल चाहिँ कुनै अखबारमा जाँदाखेरि पहिला फिचरमा जान्छ, फिचरले हेर्छ, फेरि एडिटरले हेर्छ, एडिटरले सम्पादकले हेर्छ, अनि बल्ल छापिन्छ।
व्यक्ति व्यक्तिको विश्लेषण त्यहाँ सुरु भइहाल्छ,
अब अहिले सामाजिक सञ्जालमा बस्यो, ठक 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 लेखियो, जसलाई जे लेख्न मन लाग्यो त्यसले लेखिदियो।
जसलाई जे मन लाग्छ लेखिहाल्यो।
अब त्यस्तो समयमा आफ्नै बाणीमा बढी नियन्त्रण गर्नुपर्छ, आफ्नै बोलीचालीमा बढी नियन्त्रण गर्नुपर्छ।
सर असार 17मा झुक्काए भन्न मिल्छ कि मिल्दैन त? त्यसो भए त झुक्काएकै जस्तो देखिने भयो नि त। अब हामीले विश्लेषण त अनेक कोणबाट एक्सपर्ट तरिकाले गर्ने,
उहाँले भनेको जुन 87 को कुरा छ, त्यो 87 कुन मुडमा कसरी जिस्केर भन्नुभयो, कसरी भन्नुभयो, त्यो कुराको ठ्याक्कै मलाई आकलन म गर्न सक्दिनँ। 87 भनेर समाएर उहाँले यदि कुरालाई गम्भीरतापूर्वक भन्नुभएको हो भने उहाँहरूले जुन गठबन्धन गर्नुभएको छ यो गठबन्धनको औचित्य छैन भनेर आफै भन्नुभयो भनेर भन्नुभयो प्रधानमन्त्री स्वयंले।
उहाँ प्रधानमन्त्री स्वयंले
गठबन्धनको औचित्य छैन भन्ने अर्थ लाग्छ 87 भन्नु इन्डाइरेक्टली।
इन्डाइरेक्टली उहाँको शब्द त्यही नै हो,
म कुनै पनि अर्को गठबन्धनको लागि पनि तयार हुन सक्छु। काङ्ग्रेस हेर, धेरै चञ्चलताको आवश्यकता छैन, म अर्को गठबन्धन पनि बनाएर जान सक्छु भन्ने किसिमको मेसेज दिएको हुनसक्छ।
जान सक्छु। ओलीजीको त्यो इन्डाइरेक्टली 87 भन्ने शब्दलाई त्यसरी विश्लेषण गर्न सकिन्छ।
हो, त्यसरी यदि यसरी हामीले आकलन गरेर यसरी हामीले मूल्याङ्कन गर्न पनि सक्छौँ।
संविधान संशोधन गर्ने भन्ने बित्तिकै प्रचण्डजी सशङ्कित हुनुभयो, तिमीहरूले गरेका बुँदाहरू हामीलाई स्वीकार्य छैन, विशेष गरी निर्वाचन प्रणालीका कुरा कुनै हालतमा हुन सक्दैन। तिमीले प्रतिनिधि सभाबाट बरु पूर्ण समानुपातिक गर, समानुपातिक हटाउन दिन्न, राष्ट्रिय सभामा व्यवस्थापन यो व्यवस्थापन, यो बनाउँछु त्यो बनाउँछु, समानुपातिक सहभागितालाई लिएर जान्छु, त्यही त्यही भिडाउँछु, ती कुराहरूमा पनि हामी जान सक्दैनौँ भन्ने कुराले ओलीजीलाई हिँड गरेर ब्याक हट्न खोज्या।
यसरी हो नि, यसरी हो। त्यसो भन्दाखेरि सरकार बनिसकेपछिको एङ्गेजमेन्ट, पहिलो एङ्गेजमेन्ट के हुनुपर्थ्यो त भन्दा संविधान संशोधन गर्ने भनिसकेपछि चाहिँ संविधान सबभन्दा पहिला एङ्गेज गर्नुपर्ने पार्टी भने चाहिँ प्रचण्डकै पार्टी हो, प्रचण्डकै पार्टी हो। किन भन्दा यो परिवर्तनको सबै कुरा त म भन्दिनँ, तर 20 देखि 25% को स्टेक होल्डर चाहिँ प्रचण्ड पनि हो।
एजेन्डाको मेजर कुराहरूमा त हामीले उहाँलाई क्रेडिट दिनै पर्यो।
मेजर कुराहरूमा विभिन्न कोणबाट आएका थिए। हामी पनि गणतन्त्रको पक्षमा लेख्नै मान्छे हौँ, लेखेकै मान्छे हौँ।
हुनुहुन्थ्यो,
त्यस कारणले गर्दाखेरि उहाँलाई मात्रै क्रेडिट दिन चाहन्न। 52 सालदेखि म आफै अध्ययन गरिआएको छु सङ्घीयताको बारेमा, प्रादेशिक संरचनाको बारेमा, प्रादेशिक रचनाको कुरा गर्दै गर्दै आएर सङ्घीयताको कुरामा म आफै पनि अध्ययन गर्दै आएको मान्छे हुनाले गर्दाखेरि केवल यसमा हाम्रो मात्रै स्टेक होल्डर हौँ हामी भन्न उहाँहरूले पाउनुहुन्न। अब विभिन्न कोणबाट यसको अध्ययन भइरहेको थियो र गणतन्त्रको पक्षमा माहौल बनाउने काममा केवल उहाँहरू मात्रै हुनुहुन्न थियो, शान्तपूर्ण ढङ्गले हामी पनि बनाइरहेका थियौँ, केवल उहाँले मात्रै बनाएको होइन। तर पनि अब उहाँहरू पोलिटिकल फोर्स भएको कारणले गर्दा, राजनीतिक शक्ति भएको कारणले गर्दा त्यो भएर उहाँहरूले यो जस प्राप्त गर्नुहोला।
एजेन्डै लिएर हिँड्नुभयो,
र त्यसो भन्दाखेरि एकल जस उहाँलाई दिने ठाउँ चाहिँ छैन।
ठाउँ चाहिँ छैन। त्यसो भए अब हुन्छ के त संविधान संशोधन? हजुर त मसँग अलमोस्ट कुरा गर्दा संविधान संशोधन, निर्वाचन प्रणालीलाई सुधार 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 बोल्दै आउनुभएको, हजुरकै एजेन्डामा प्रवेश गर्यो भनेर हामीले एक एपिसोड त डिबेट पनि गऱ्यौँ, तर अहिले नगर्ने चरणमा पुग्दा तपाईँलाई कस्तो लागेको छ त फेरि?
गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
अब
मलाई यस्तो छ, म त राजनीतिमा दुई तिनवटा एङ्गलबाट हेर्छु, एउटा विश्लेषक भएको नाताले त्यही किसिमको पब्लिक ओपिनियन यदि बन्दै बन्दै गयो भने राजनीतिक दलहरू त्यसमा गर्न बाध्य हुन्छन्। त्यसै किसिमको जनमत निर्माण हुँदै गयो भने यहाँ कुरा के छ भने केवल राजनीतिक दलले मात्रै गरिदिँदैन, जनमत पनि त्यही किसिमको हुनुपर्छ। तपाईँलाई स्थायित्व चाहिएको, कसलाई स्थायित्व चाहिएको देशमा भन्दाखेरि जनतालाई स्थायित्व चाहिएको। मिडियाले त्यही किसिमको ओपिनियनहरू बनाउँदै जानुपर्छ। तपाईँ एक दुईवटा एपिसोड हामीले गऱ्यौँ, त्यस पछाडि कोही पनि बोल्दैन। तपाईँ हामीले यदि 6 महिनादेखि लगातार संविधान संशोधन संविधान संशोधन भनिआएको भएदेखि उनीहरू कुनै न कुनै रूपमा यसमा बाध्य हुन्थ्यो, जनमत बन्थ्यो, किन उनीहरू भन्न पनि सक्थ्यो।
बाध्य हुन्थ्यो, एउटा कार्यदल बन्न पनि सक्थ्यो होला।
तर के छ भने उहाँहरूले भन्ने, उहाँहरूले गर्नु भएन, उहाँहरूले गर्नु भएन। हाम्रो आरोप नै के हुन्छ भन्दाखेरि बारम्बार उहाँहरूले गर्नु भएन। तर के छ भने यसको उपभोक्ता को हो त? यो देशको मुख्य प्रणालीको उपभोक्ता को हो त भन्दाखेरि त प्रणालीको उपभोक्ता त जनता हो नि। र जनतालाई बाणी दिने भनेको केवल राजनीतिक दलहरू होइनन्। जनतालाई बाणी दिने हामी यहाँ किन कुरा गरेर बसिरहेको, जनताको बाणी हो नि यो त। जनतालाई बाणी दिने त हामी हौँ। जनतालाई बाणी दिनेहरू चाहिँ यता बरालिएको छ, उता बरालिएको छ, यस्तो कुरा गरिरहेको छ, उस्तो कुरा गरिरहेको छ, सबै दोष उतातिर लगाएको छ, आफूले कुनै पनि दोष लिँदैनन्। त्यो कारणले गर्दा पनि हो, हाम्रो पनि दोष छ भन्न खोज्या हो।
अब हजुरलाई लाग्छ कि 87 यता संविधान संशोधन हुन्छ त? त्यसो भए
यो त के छ भन्दाखेरि हो, यत्तिकै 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 उहाँहरू जान सक्नुहुन्छ, ठिकै हो।
काङ्ग्रेस किन मौन छ, देउबा किन मौन छन्? किनकि त्यही मेजर कुरालाई लिएर हजुरले भने जस्तो असार 17मा देउबाजी त्यहाँ पुग्नुको कारण पनि त्यही नै भनेका छन्।
यसो छ, अनि यसो छ, मलाई चाहिँ के छ भने मैले आरोप लगाउनु अन्यथा हुन्छ के भने आजको नेपाली कङ्ग्रेसको अथवा एमालेको अथवा कुनै पनि पार्टीको नेतृत्वको एउटा ठुलो।
ठुलो विशेषता के हो भने, सबभन्दा ठुलो विशेषता के हो भने उहाँहरूभन्दा जान्ने अरू कोही पनि छैन। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई कम जान्नुहुन्थ्यो, गणेश मानजी कम जान्नुहुन्थ्यो र उहाँहरू विज्ञको विद्वताको आवश्यकता महसुस गर्नुहुन्थ्यो, त्यस्तो किसिमको सुझाव सङ्कलन गर्नुहुन्थ्यो, विज्ञहरू राख्नुहुन्थ्यो र विज्ञहरूबाट दिएका सुझावहरूलाई कार्यान्वयन गर्न ग्रहण गर्नुहुन्थ्यो अथवा कतिपय कुरालाई स्वीकार गर्नुहुन्थ्यो, कतिपय कुरालाई अस्वीकार गर्नुहुन्थ्यो।
विज्ञहरू राख्नुहुन्थ्यो साइडमा, ग्रहण गर्नुहुन्थ्यो, कार्यान्वयनमा लैजानुहुन्थ्यो,
तर विज्ञताको आवश्यकता छ। विज्ञता म आफूसँग छैन, विषयगत विज्ञता कुनै पनि एउटा साइन्टिस्टलाई फिजिक्सको विज्ञता हुन्छ हुनसक्छ, तर पोलिटिकल साइन्टिस्टलाई त हुँदैन है। र फिजिक्सको यदि आवश्यकता पऱ्यो भने पोलिटिकल साइन्टिस्टले फिजिसिस्टलाई बोलाएर गर्नुपर्छ, हो नि, विषय विज्ञताका आधारमा।
विषय विज्ञताका आधारमा आदान प्रदान गर्नु पर्यो,
तर अहिलेका जुन जति पनि नेताहरू छन् उहाँहरू हरेक विषयका विज्ञ हुनुहुन्छ, उहाँहरूलाई केही आवश्यकता छैन।
केही आवश्यकता छैन।
त्यसमा सबैभन्दा अग्रपङ्क्तिमा प्रधानमन्त्री स्वयं हुनुहुन्छ, उहाँलाई कसैको पनि विज्ञताको आवश्यकता छैन। अनि त्यही के छ भन्दा हरेक पार्टीका सभापति अध्यक्षहरूमा यो विशिष्ट विशेषता चाहिँ के छ भने ब्रह्मज्ञान प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि के छ भने यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ, तर हामी अत्यन्त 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 चाहिँ तपाईँको सौभाग्यशाली नागरिकहरू हौँ यो देशका, जहाँ चाहिँ यस्ता नेताहरूद्वारा यो देश शासित छ।
त्यो विज्ञता सबै मै हुँ भने त निरङ्कुशता हो।
त्यसै भनौँ।
अब हजुरसँग संविधान संशोधनमै म अलिकति डिबेट गर्छु। दुईटा फ्याक्टमा छ, एउटा यतापट्टि एउटा यतापट्टि। एउटा प्रतिपक्ष लगभग अब रासोपादेखि बेगर अरूले त त्यहाँ सहमति चलाउला जस्तो छ माओवादीको एजेन्डामा प्रत्यक्ष कार्यकारी जाने र यता अब यतापट्टि फेरि उहाँहरू चाहिँ यसैलाई संशोधन गर्ने स्थितिमा अगाडि बढेका छन्। यो दुईटा फ्याक्टलाई गोलमेचमा लिएर आएर मर्ज गरेर कार्यदल बनाएर घोलेर एक खाले हजुरले भने जस्तो संविधान संशोधन गरेर जाने वातावरण निर्माण हुन त दशकौँ लाग्ने स्थिति पो आयो त।
मलाई एउटा कुरा म तपाईँलाई भन्छु है त ल, एउटा यो कुरा चाहिँ अलि एउटा इन्फर्मेसन म सेयर गर्छु। मेरो आफ्नो अध्ययनले पनि के देखाएको छ भने प्रत्यक्ष कार्यकारीको पक्षमा नेपाली काङ्ग्रेसकै पङ्क्ति पनि छ, एमालेको पङ्क्ति पनि छ, रासोपाको पङ्क्ति पनि छ, राप्रपाको पङ्क्ति पनि छ। सबैको के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुखको, राप्रपाले प्रधानमन्त्री कार्यकारी प्रमुख भनेको छ, काङ्ग्रेसको धेरै ठुलो समूहले प्रधानमन्त्री कार्यकारी भनेको छ, त्यसै गरी एमालेको पनि धेरै ठुलो समूहमा छ। त्यस कारणले गर्दा प्रत्यक्ष कार्यकारीको बारेमा देशभित्र एक किसिमको जनमत छ, मोर देन 60% जनमत छ जस्तो लाग्छ त, मोर देन 60% छ प्रत्यक्ष कार्यकारी प्रमुखको।
60% छ कार्यकारी हुनुपर्छ
हजुर, प्रत्यक्ष कार्यकारी के प्रधानमन्त्री वा राष्ट्रपति जे भए पनि प्रत्यक्ष कार्यकारी र त्यसले ठ्याक्कै चुनेर पठाउनु, त्यसमा इच्छित छन् मान्छेहरू।
अथवा राष्ट्रपति प्रत्यक्ष जनताले ठ्याक्कै चुनेर पठाउने चाहिँ।
जस्तो अहिले मेयरहरू चुन्छन् नि मान्छेले, हो त्यसरी चुन्ने पक्षमा छन्। मेयरभन्दा पनि बढी 50 अब भनौँ न के छ भन्दा जस्तो पार्टीहरूको सभापति चुनिन्छ त्यसरी नै, तर पार्टीहरूको 50 अबभ भन्नुहोस् न, तर त्यो चाहिँ प्रत्यक्ष पार्टीहरूको सभापति चुन्दा चाहिँ खालि डेलिगेटले चुन्ने भए, अथवा अमेरिकाको राष्ट्रपति चुन्दा पनि डेलिगेटले चुन्ने भए, तर डेलिगेट भोटमा आउँछ पछि आएर।
हजुर,
हुन त सबै भोट त सबैको काउन्ट भएको हुन्छ नि त, पपुलर भोट पनि काउन्ट परेको हुन्छ, त्यतातिर अहिले नजाउँ।
जनता पनि प्रतिनिधि त्यसमा परेकै हुन्छ,
तर के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख र राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी प्रमुखको आवश्यकता छ भन्ने कुरामा देशको बहुमत सहमत छ। यसमा यो माओवादीको एजेन्डा फलानुको एजेन्डा भनिरहन पर्दैन। म स्वयं आफै पनि 51-52देखि नै प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रमुखमा पनि प्रधानमन्त्री कार्यकारी प्रमुख हुनुपर्छ। त्यो बेलामा किनभने कन्स्टिट्युसनल मोनार्की थियो, होइन, मल्टिपार्टी डेमोक्रेसी र कन्स्टिट्युसनल मोनार्की थियो, अनि त्यसलाई पनि डिस्टर्ब नगरिकन त्यही बेलामा संविधान संशोधन गरेर यसरी जान सकिन्छ भन्ने कुरालाई च्याम्पियन गरिआएको हुँदाखेरि म त्यसको विरुद्धमा छैन। तर एउटा कुरा के चाहिँ छ भने
तर पार्टीगत रूपमा यिनले एजेन्डा त बनाएको छैनन् फेरि त्यो हिसाबले चाहिँ
होइन, एमाले पनि बनायो, काङ्ग्रेस पनि एउटा ठुलो कित्ताले चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको कुरा उठाएको हो। काङ्ग्रेसका 25 जङ्गबहादुर भनेर मैले आफै एउटा आर्टिकल लेखेको थिएँ। त्यो भएर त्यसमा प्रदीप गिरी पनि हुनुहुन्थ्यो, नरहरि आचार्य जस्ता 25 जना चाहिँ के छ भने सभासदहरू हुनुहुन्थ्यो। अब एमाले त आफ्नो उसबाट मेनिफेस्टोमै राखेको थियो प्रत्यक्ष प्रधानमन्त्री भनेर, अनि प्रत्यक्ष कार्यकारी प्रमुखको बारेमा राष्ट्रपति भनेर त माओवादीले भनेको छ। त्यो भएर को बाँकी छ त? एक हिसाबले भन्नु प्रत्यक्ष पार्टीहरूमा पनि खासै नेपाली काङ्ग्रेसमा अलिकति रिजर्भेसन हो, नभएदेखि प्रायःजसो सबै पार्टीहरू चाहिँ यसमा राजी छन् र जनमत पनि त्यही किसिमको छ। त्यसो गर्न चाहने हो भने मलाई लाग्छ देशभित्र सम्भव छ। अब कुरा आउँछ के भने हाम्रो देशका ओर्तिर परतिर दुईटा देश छन्,
ठुला देश छ,
ठुला देशहरू छन् र उनीहरू पनि कुनै न कुनै रूपमा आफ्नो स्टेक खोज्छन्, किनभने आफ्नो सेक्युरिटीको लागि, आफ्नो सुरक्षाको लागि उनीहरू यहाँ खोज्छन् र कस्ता किसिमको स्थायित्व यहाँ सुनिश्चित हुन्छ भन्ने कुरामा उनीहरूलाई चासो हुन्छ। मैले गलत प्रयोजनले गर्छन् भनेको होइन, तर उनीहरूको सुरक्षाको चासो हुन्छ। अर्को पनि ठुलो देशको चासो पछिल्लो समयमा धेरै बढेर गएको छ। हुन त पहिल्यैदेखि थियो, अलि परको, तर धेरै नजिक भइसक्यो, धेरै नजिक भइसक्यो।
अलि परको धेरै नजिक भइसकेको। अब त्यसो भए सम्भव छैन भन्नु खोज्नुमा इन्डाइरेक्टली प्रत्यक्ष कार्यकारी,
मैले सम्भव र असम्भव प्रत्यक्ष कार्यकारीको लागि देशभित्र जनमत छ, पार्टीहरू पनि त्यसको लागि तयार हुन सक्छन्।
तर त्यसको लागि बाहिरी स्टेक होल्डरहरूले इन्ट्रेस्टले अलिकति
बाहिरी स्टेक होल्डरलाई पनि सहमत बनाएर जान सक्ने किसिमको राजनीतिक नेतृत्वको आवश्यकता नेपाललाई छ भन्न खोजेको।
आवश्यकता,
अनि हाम्रो कुरा गर्नको लागि किन अरूलाई सोध्ने भन्ने कुरा हुनसक्छ, तर अब समय यति धेरै इन्टरडिपेन्डेन्ट भएको छ, यति अन्तर्सम्बन्धित भएको छ विश्व चाहिँ। एकातिरबाट सोभरेन्टी छ, एकातिरबाट सार्वभौम सत्ता सम्पन्नता छ, तर अर्कोतिरबाट फेरि सँगसँगै कम्प्रोमाइज पनि धेरै गर्नुपर्ने आवश्यकता छ।
त्यसमा क्लियर जाँदा प्रत्यक्ष कार्यकारी चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् जाने हो। अब त्यसो भए
त्यसरी जाँदाखेरि देशको जनमत चाहिँ त्यसको साथमा हुन्छ। एकपटक दुई पटकलाई म नेपालको मनस्थिति अथवा नेपालका राजनीतिक दलहरूको मनस्थिति, नेपालको चाहिँ एनजिओ, आइएनजिओ, मानवाधिकारवादीहरूको मनस्थितिको बारेमा कुनै पनि किसिमको भविष्यवाणी गर्ने पक्षमा छैन, तर एकपटकलाई चाहिँ हामीले खोजेको कुरो पायौँ चाहिँ भन्छन् मान्छेले, भन्छन्
त्यति चाहिँ भन्छन्। जस स्थायी सरकार बन्ने वातावरण त्यहाँबाट पनि निर्माण हुन्छ।
हुन्छ।
त्यतिले पनि हेरौँ न त 5 वर्ष एउटाले के गर्दो रहेछ त
अनि त्यसो गर्दाखेरि चाहिँ प्रतिनिधित्व प्रणाली विशेष गरेर संसद कसरी गठन गर्ने, त्यसो भइसकेपछि प्रधानमन्त्री प्रत्यक्ष भइसकेपछि मुख्यमन्त्री पनि प्रत्यक्ष होला है।
होला।
अनि त्यसो भएपछि स्थायित्व प्रदेशमा पनि हुन्छ। एक अर्को एउटा कुरा के छ भने त्यो भयो भने जुन लेजिस्लेचर हुन्छ, विधायिका हुन्छ, त्यो विधायिकाको प्रतिनिधित्वमा तपाईँले कम्प्रोमाइज समानुपातिकमा पनि गर्न सक्नुहुन्छ, किनभने त्यसले सरकार बनाउँदैन। यहाँ समस्या के भएको छ भने सरकार बनाउने ठाउँमा अस्थायित्व छ क्या, स्थायित्व छैन क्या, अस्थिरता छ क्या।
त्यहाँ संसदमा
जहाँ सरकार बनाउने ठाउँ छ त्यो सरकार बनाउने ठाउँमा अस्थिरता छ, अनि बनेको सरकार त अस्थिर भइहाल्छ नि।
त्यहाँ ताना तान्छ, हाना हान्छ, को कति बेर कुन बेन्चमा पुग्ने थाहा छैन।
हो हो, त्यो कारण हल्लेको हल्ले।
अनि त्यो प्रधानमन्त्री हल्लेको हल्ले,
अनि त्यहाँबाट ऊ त के हुने हो भन्दाखेरि पहिलो कुरा त ऊ संसदमा साना पार्टीहरूको बन्धक भएर बस्छ। अहिले पनि त केपी ओलीलाई एउटा सुविधा के छ भने काङ्ग्रेसको बन्धक भएर बसेको छ। काङ्ग्रेस सरकारमा गयो भनेदेखि भोलि शेरबहादुरजी प्रधानमन्त्री भन्नुभयो अथवा कोही प्रधानमन्त्री भयो भने शेरबहादुरजी नै भनि नहालौँ न त एकैछिन, के छ भन्दाखेरि प्रधानमन्त्री कोही अर्को पनि भयो भने काङ्ग्रेसबाट, अनि त्यहाँबाट जसको साथ छ उसको बन्धक बन्छ।
जसको साथ छ त्यो बन्धक बनिहाल्छ, फेरि त्यसको बन्धक
साना दलहरू छन् भने साना दलको बन्धक, साना दल जोडेर बनाएको छ भने अनि 32को बन्धक भएर बस्यो नि त्यो देश,
बन्धक बन्छ। बन्यो बन्यो, 1.5 वर्ष बस्यो
1.5 वर्ष बस्यो। त्यस कारणले यसमा जादुई हो पनि भन्नुभयो, प्रधानमन्त्री बनाउन बाध्य भए ठुला दलहरू, कस्तो गजब भयो।
बाध्य।
एकातिर भने ठुलै दलको भए पनि त्यही साना दलको चाहिँ ऊ बन्धक भएर बस्छ। रासोपाको बन्धक भएर बसे, अब राप्रपाको बन्धक भएर बस्नुपर्ने अवस्था आउँछ, अब मधेसी दलहरूको बन्धक भएर बस्नुपर्ने अवस्था आउँछ।
त्यसको लागि प्रत्यक्ष कार्यकारीको अवधारणा एकदमै बेस्ट हुन्छ।
त्यो भएर लेजिस्लेचर र एक्जिक्युटिभलाई अलग अलग चुन्ने मेन कुरा, सेपरेट गर्ने, लेजिस्लेचर र विधायिका र कार्यपालिकालाई अलग अलग चुन्ने, यो हो सेपरेसन, काम छुट्याइदिने, सेपरेट
काम छुट्याइदिने, तिमी कानुन मात्रै बनाऊ, तिम्रो विधेयक हेर्ने काम मात्रै हो, तिमी सरकार चलाउने, तिमीले बिजनेस दिने काम मात्रै हो।
हो हो। अब यो मतलब के भने विधायिकाबाट सरकार नबनाउने, सरकार प्रत्यक्ष बन्ने र विधायिका पनि बन्ने र विधायिकाको नियन्त्रण पनि सरकारमा हुने, एक्जिक्युटिभमा नि हुने, जस्तै 2/3 नियन्त्रण, खबरदारी त गर्नु पर्यो हो।
प्रत्यक्ष जनताले चुन्छन्, खबरदारी त त्यसले गर्नु पऱ्यो नि, फेरि त्यसले फेरि मोनोपोली गर्न थाल्यो भने त त्यहाँ अलिक गाह्रो हुन्छ।
त्यसमा वर्कआउट गरेर त्यसैमा तयारी गरेर अनि त्यहाँबाट संशोधनमा जाँदाखेरि त्यस्तो किसिमको जनमत चाहिँ देशमा छ जस्तो देश छ।
त्यसले स्थायित्व दिने सम्भावना। अब अलिकति थोरै सटिक सटिक जान्न चाहन्छु। नो not again भनेर आएको रासोपा अहिले हुँदा हुँदै कानुन व्यवसायलाई हात हाल्ने अवस्थासम्म पुग्यो भनेर थुप्रो चर्चा छ बाहिर। हजुर के बोल्नुहुन्छ यसमा?
अनि यसो छ के भने त्यसो त गर्नै हुँदैन थियो भनेर उनीहरूले पनि भनिसकेका छन्, आफै पनि विज्ञप्ति जारी गरिसकेका छ प्रवक्ताले।
गरेका छन्।
त्यो भएर आफै सकारिसकेपछि त उनीहरूले सकारिसकेपछि त गर्नु हुँदैन थियो त्यस्तो, त्यो त अति भयो, अति त गर्नु हुँदैन, मर्यादाको उल्लङ्घन भयो। अर्को एउटा कुरा के हो भन्दाखेरि राजनीतिमा र विशेष गरेर नेपालको राजनीतिमा कसैले सुनाम कमाएर प्रवर्धन हुन्छ, उसको उन्नति हुन्छ भन्न सक्ने अवस्था छैन। बदनामीलाई पनि पुरस्कृत गर्ने चाहिँ के छ भन्दाखेरि यहाँको परम्परा रहिआएको छ पछिल्लो समयमा। र बदनाम भएर मान्छे अनपपुलर हुन्छ, अलोकप्रिय हुन्छ भन्न सकिने अवस्था आज छैन।
निकै डिप्लोमेटिक बोल्नु तपाईँले। भनेपछि रासोपाले जनतालाई जसरी एउटा कन्भिन्स गर्यो, जन्मेको 5-6 महिनामै इलेक्सन थियो, उसले आफूलाई जसरी प्रस्तुत गर्यो, चौथो ठुलो दल बन्ने सिनेरियोमा पुग्यो। प्रत्यक्ष रूपमै पहिला 7 पछि 1 थप्ने परिस्थिति निम्तायो, 21 सिट बनायो। यो माथि उसले राजनीति गर्यो अथवा उसले सही तरिकाले जान सकेन अथवा ऊ भ्रममा पर्यो,
अनि मलाई चाहिँ के लाग्छ भने ऊ सही उसको नो not again भनेर आयो र निर्वाचनको परिणाम आएको भोलिपल्टै नेता नेताका द्वार द्वारमा गएर सरकारमा ढकढकाउन पुगे, गृहमन्त्री मागे, पद चाहियो।
ढकढकाउन पुगे, पद चाहियो,
त्यसले नो not अगेनलाई चाहिँ जस्टिफाई गरेन अनि त्यो त्यहीँ समाप्त भयो।
त्यो ती समाप्त भयो।
तर फेरि उसका समर्थक चाहिँ कस्ता देखा परे भन्दाखेरि, यसलाई अन्यथा नमान, उसका समर्थक चाहिँ कस्ता देखा परे भने सरकारमा नगरे के गर्ने, कसरी काम गर्ने भनेर। अब सरकारमा नो not again भनेकासित जोडिएर सरकारमा जाऊ भने त होइन, सरकारमा जानका लागि अपोजिसनमा पनि त बस्नुपर्छ। अपोजिसनमा बसेर अपोजिसन पनि त के छ भन्दाखेरि जनमत पाएर विपक्ष पनि त कस्तो चिज हो, प्रतिपक्ष पनि के हो त भन्दाखेरि त्यो प्रतिपक्षले 5 वर्षसम्म कस्तो भूमिका निर्वाह गर्यो भनेर नयाँ जनादेशको लागि नयाँ जनादेशमा जाँदाखेरिको तयारी हो नि त। प्रतिपक्षमा बस्नै नहुने अनि सरकारमै जानुपर्ने, अनि सरकारमै जानुपर्ने हो भने त किन not again भने त पहिले एलायन्स गरेर जानु, एमालेसित माओवादीसित एलायन्स गरेर गएको भए पनि हुने
उसलाई नदेऊ मलाई देऊ भन्नै पर्दैन थियो, मलाई देऊ मात्रै भनेर जानु पर्यो।
भन्नै पर्दैन। मलाई देऊ मात्रै अथवा उसलाई पनि देऊ भनेर एमाले भनिदिन्थ्यो, माओवादीले पनि भनिदिन्थ्यो।
अघि हजुरले हामीले कुरा गऱ्यौँ नि प्रत्यक्ष कार्यकारी, एउटा गैर राजनीतिक व्यक्ति आउने सम्भावना त्यसमा रहन्छ नि। फेरि हाम्रो जस्तो देशमा चाहिँ इमोसनमा चल्ने देशमा चाहिँ हो,
अनि इमोसनमा त अमेरिकामा पनि चलिरहेको छ, अनि के अरे युक्रेनमा चल्यो त इमोसनमै चल्यो त, त्यो चल्छ।
त्यो त चलेको छ,
अब त्यसलाई स्वीकार्नुपर्छ।
त्यसलाई स्वीकार्नुपर्छ।
एक दुईचोटि त्यस्तो हुन्छ, त्यस पछाडि मान्छेमा पनि एक खालको मेच्योरिटी आउँछ।
चेतना पनि त त्यहाँ आउँछ।
के छ भने यस्तो हुन्छ, कुनै पनि घटनाक्रमले विभिन्न फ्याक्टरहरूले विभिन्न कारक तत्त्वहरूले काम गरिरहेका हुन्छन्। अब अहिले फेरि ट्रम्प किन दोहोरिएर आए भन्ने कुराको आफ्नो एउटा कारक तत्त्व छ, त्यसलाई म त्यसको विश्लेषण कसरी विश्व रङ्गमञ्चमा भइरहेको छ, राजनीतिको मञ्चमा भइरहेको छ भन्ने एउटा छुट्टै विषय हो। त्यसमा मैले एक ठाउँमा अन्तर्वार्ता पनि दिएको थिएँ, किन कुन परिस्थितिले गर्दा ट्रम्प फेरि दोहोरिने अवस्थामा आयो। दोहोरिने भनेको एकचोटि ग्याप भएर फेरि दोहोरिने होइन, किन त्यस्तो अवस्था आयो त,
बाइडेनको 4 वर्ष शासनकाल बिचमा रह्यो,
किन बाइडेनबाट मान्छे चाहिँ असन्तुष्ट भए हो
जिताउने भए पहिले किन जिताएनन्, फेरि ग्याप भएर किन फेरि आए,
किन आयो भन्दाखेरि त्यसमा डेमोक्रेटिक पार्टीको पर्फर्मेन्सको जुन ढङ्गको कार्यप्रदर्शन भयो त्यो कार्यप्रदर्शनले गर्दाखेरि फेरि ट्रम्प आउने परिस्थिति बन्यो भन्न सकिन्छ। त्यो अर्कै विषय हो। अब नेपालमा पनि एक दुईचोटि त्यस्तो हुन्छ। जस्तो हर्क साम्पाङलाई चुने, अब हर्क साम्पाङलाई चुन्नेहरू पछ्ताइरहेका पनि हुनसक्छन्, अथवा बालेनलाई चुने, त्यसमा बालेनलाई चुन्नेहरू हर्षित भइरहेका पनि हुन सक्छन् अथवा पछ्ताइरहेका पनि हुन सक्छन्।
ठिक गऱ्यौँ भनेर भन्ने
त्यस्तै त्यस्तै
स्वीकार्दै अघि बढ्नुपर्छ। प्र्याक्टिसले नै सुशासनलाई अगाडि बढाउने हो।
स्वीकारेर अघि बढ्नुपर्छ। एउटा प्रणालीलाई हामीले मानिसकेपछि अहिले एकैछिन यो जुन समानुपातिक सहितको प्रणाली छ यसलाई मानिसकेपछि यसलाई उहाँहरूले जस्टिफाई गर्न सक्नुपर्छ नि त, यही ठिक हो भनेर बनाउनु भयो नि त, उहाँहरूले बनाउनु भयो, हामीले त हुँदैन भनेको थियो त।
हामीले
अन्तिममा सठिकमा रासोपाले राजनीति गर्न जानेन हो र राजनीतिक विश्लेषकका हिसाबले तपाईँ के देख्नुहुन्छ?
राजनीति गर्न जानेन जानेन जानेन, किनभने यस्तो रहेछ, राजनीति भनेको चाहिँ दुईवटा कुराबाट चल्दो रहेछ।
जानेन सिधै हो
हेर्नुहोस् है, एकैछिन
कि छल गरे दुईटा भनिदिनुहोस् है एकैचोटि मर्ज गरेर
म एउटा कुरा होइन, राजनीति भनेको राजनीतिको अर्को पाटो हुन्छ, तपाईँलाई अर्को बसाइमा म कुरा गरौँला।
बहस गरौँला।
राजनीति भनेको चाहिँ के हो त? सत्ता राजनीति भनेको के हो र यो सैद्धान्तिक राजनीति भनेको के हो? थियोरेटिकल पोलिटिक्स र प्र्याक्टिकल पोलिटिक्स, रियल पोलिटिक्स भन्छ सत्ता राजनीति र सैद्धान्तिक राजनीति, यो दुईटा समानान्तर रूपमा अगाडि बढ्नुपर्छ। र थियोरेटिकल पोलिटिक्सले कतिपय कुरालाई रियल पोलिटिक्सको कुरालाई मान्दैन, कतिपय रियल पोलिटिक्सको कुरालाई चाहिँ तपाईँको उसले मान्दैन। त्यो भएर यो रेलको ट्र्याक जस्तो हो क्या, होइन? ट्रेनको जुन ट्र्याक हुन्छ नि, रेलको जुन ट्र्याक हुन्छ त्यो जस्तो सँगसँगै जानु पर्छ, कहिले मिसिनु हुँदैन क्या। अब यहाँनिर रासोपाको कुरा तपाईँले गर्नुभयो, रासोपाले चाहिँ मलाई लाग्छ, मैले बारम्बार यही कुरा भनेको छु, रासोपा 5 वर्ष अपोजिसनमै बस्नु पर्थ्यो, सत्ता उसले हेर्नै हुँदैन थियो, तिमीहरू नै चलाओ भन्नु पर्थ्यो।
सठिकमा भ्रम छरेर राजनीति गरेर पद खान खोजिया कि जान्दै नजाने,
अनि के हुँदो रहेछ भने तपाईँले भनेको पनि हुनसक्छ, तर मैले चाहिँ भन्दा यसरी भन्छु, योसँग न आइडियोलोजी रहेछ, एकैछिन है, योसँग न सिद्धान्त रहेछ, न आइडियोलोजी रहेछ, न सङ्गठन रहेछ।
दुईटा मध्ये कुन?
आइडियोलोजीले सङ्गठन बनाउँछ, सङ्गठनले पनि आइडियोलोजी बनाउन मद्दत गर्छ है। यो दुईटा कुरा विशेष गरेर विचार हो, विचार र सङ्गठन, विचार पनि रहेनछ अनि सङ्गठन पनि हाहाहुहुमा बनेको रहेछ भने जस्तो देखिन्छ। अब त्यो हाहाहुहुलाई पनि पहिला फेरि म यसो भन्दिनँ, सुरु सुरुमा त हाहाहुमा धेरै बन्छ नि, के भने काङ्ग्रेस पनि त कसरी बन्यो होला त, सुरु सुरुमा त केही मान्छेहरू भेला गरेर त बन्यो होला, एमाले पनि अथवा के अरे कम्युनिस्ट पार्टीहरू पनि त ससाना मान्छेहरू भेला गरेर पनि यो त हुँदैन, यसलाई खप्न सकिँदैन। तर उनीहरूको आड कहाँ थियो भन्दाखेरि सिद्धान्तमा थियो, सिद्धान्तबाट उनीहरूले सङ्गठन बनाएको। अब अहिलेको समय के भएको छ भन्दाखेरि पोस्ट आइडियोलोजी पनि भन्छन्, तर पोस्ट आइडियोलोजी जतिसुकै भने तापनि कुरा चाहिँ के हो भने एउटा निश्चित आधारभूत धारणा नभइकन हुँदैन। त्यस्तो चाहिँ रासोपामा रहेनछ। नो not again चाहिँ उसको सिद्धान्त हो। सुन्नुहोस् है, चुनाव सकिना साथ त्यो सिद्धान्त छोडिदियो।
उसले त्यसलाई चाहिँ इमिटेट नपाएर त्यसकारण अगाडि बढ्न सकेन। हस्, आजको लागि समय सकियो, यो विचारको लागि धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शकहरू, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।